आज पनि म फिनल्यान्डको अर्को एउटा सक्सेस स्टोरी लिएर आएको छु र पहिला त हाम्रो सामना बहिनीलाई कङ्ग्रेचुलेसन।
Thank you, sir.
र उसको अलिकति यो भिएफएसले गर्दाखेरि पनि अलिकति डेटको पनि इस्यु भइरहेको थियो, त्यो पनि कसरी हामीले सर्ट आउट गऱ्यौँ। र अर्को एलयुटी युनिभर्सिटीले चाहिँ हार्ड कपी जुन डकुमेन्टेडमा चाहिँ जुन हार्ड कपी यहाँबाट सेन्ड गर्नुपर्ने थियो, त्यो पनि इस्युहरू, धेरै इस्युहरू भिजा आइसकेपछि पनि एलयुटीको चाहिँ एलयुटी युनिभर्सिटीको स्टुडेन्टहरूलाई धेरै इस्युजहरू थियो। तर फाइनल्ली सबै कुराहरू सर्ट आउट भइसकेको छ र सामनाको पनि I think auto visa नै आएको जस्तो, अटो भिजा नै आएको जस्तो लाग्छ।
Auto visa, हजुर।
र यही ओभरअल सबै हामी एक्सपिरियन्सहरू चाहिँ सामनाबाट नै सुन्नेछौँ। र ऊ चाहिँ अफर लेटरसम्म चाहिँ उसले चाहिँ सेल्फ अप्लाई गरेको थियो र त्यसपछि ऊ हामी भेटा कन्सल्टेन्सी थ्रु अप्लाई गरेको। फर्स्टमा त मलाई हाम्रो कन्भर्सेसन चाहिँ यहीँबाट सुरु गर्न मन लाग्यो। जब तिमीले सेल्फ अप्लाई गर्यौ र त्यसपछि चाहिँ आइडिबी ग्लोबल नै किन चुज गर्यौ?
मैले चाहिँ आइडिबी चुज गर्नुको कारण चाहिँ मैले चाहिँ अब आफूले एप्लिकेसन भरेपछि चाहिँ म अब हेरिरहेको थिएँ, अब कहाँबाट कहाँबाट चाहिँ म अप्लाई गरौँ होइन। अब के सो मैले चाहिँ मेरो अफर आइसकेपछि चाहिँ म पुरै सोसियल मिडियातिर सर्च गरिरहेको थिएँ कहाँबाट अप्लाई गरौँ भनेर। अनि मैले युनिभर्सिटीको पेजमा पनि यो हाम्रो आइडिबीको त्यहाँनिर अथोराइज पार्टनर देखेँ। अनि आइडिबीको बारेमा सर्च गरेर हेर्दा पनि एकदमै धेरै सक्सेस भिजा रेटहरू पनि रहेछ। अनि त्यही भएर चाहिँ म आइडिबीमा आइपुगेको हो। अब मेरो पनि र केही राम्रो भिजा आउँछ कि भन्ने होपले नै म आइडिबी आएको हो।
र होप मिट भयो त?
हजुर, होप मिट भयो। एकदमै गाह्रै भएको थियो, एकदमै कस्तो प्रब्लम, एकदम धेरै प्रब्लम आएको थियो मेरोमा चाहिँ। अनि त्यही पनि अहिले चाहिँ सबै प्रब्लमहरू सर्ट आउट भएर मेरो भिजा लाग्यो।
ओके, र तिमीले फिनल्यान्ड चाहिँ किन चुज गर्यौ?
मैले फिनल्यान्ड,
तिमीले अरू कुनै कन्ट्री अप्लाई गरेको थियो कि फर्स्ट टाइम फिनल्यान्ड?
मेरो फर्स्ट चाहिँ फिनल्यान्ड हो।
ओके।
मैले फिनल्यान्ड चुज गर्नुको रिजन चाहिँ फिनल्यान्डमा एकदमै राम्रो एजुकेसन छ, टप नच एजुकेसन छ, अनि त्यही माथि एकदमै ह्याप्पिएस्ट कन्ट्री हो। अनि अफोर्डेबल ट्युसन फिस र कस्ट अफ लिभिङ पनि छ कम्पेयर टु अदर कन्ट्रिज पनि। अनि त्यही हो, क्वालिटी अफ लाइफ छ अनि एकदमै globally recognize degrees and universities छ, त्यही भएर नै फिनल्यान्ड चुज गरेको हो।
ओके, र जस्तो कि यो भिएफएसको केसमा पनि तिम्रो स्लटहरू एभाइलेबल भएर पनि स्लट पनि हामीले बुक गर्न मिलेको थिएन, होइन?
हजुर। हजुर।
त्यसमा तिमीले कन्सल्टेन्सीबाट पाउने सपोर्टहरू त्यो चाहिँ तिमीले कसरी लियौ त्यो टाइम फ्रेममा चाहिँ?
सो मलाई चाहिँ भिएफएस डेट आएर पनि बुक गर्न नपाएपछि चाहिँ म त्यो दिनदेखि चाहिँ म एकदमै स्ट्रेसमै थिएँ। एकदमै राम्रोसँग घरमा घुम्नु पनि नहुने थियो। अनि उता म भिएफएस यहाँ अफिसमा पनि कल गरेको गरेँ हुन्थ्यो, के भइरहेछ अपडेटहरू माग्नुको लागि। अनि यहाँ पनि सधैँ आउने जाने गर्थेँ। अनि सरहरू पनि दिनरात त्यहीमा लागिराख्नु भएको थियो। अनि एक दिन चाहिँ अचानकै भिएफएसको डेट आयो भनेर भयो। अनि म नि सक्ड भएँ। अनि चाँडै डेट पाएर चाँडै इन्टरभ्यू भएर छिट्टै भिजा आयो।
ओके, र जस्तो कि तिम्रो यो इन्टायर डकुमेन्टेसनदेखि जुन यो प्रोसेसहरू छ, यसमा चाहिँ तिम्रो कस्तो एक्सपिरियन्स कस्तो रह्यो?
मेरो चाहिँ एकदमै राम्रो भयो। मैले सोचे अनुसार भन्दा एकदमै राम्रो भयो। मेरो डकुमेन्टहरूमा पनि सरहरूले पनि एकदमै राम्रोसँग गाइड गरिदिनु भयो, म्यामले पनि गाइड गरिदिनु भयो। अनि एकदमै राम्रो थियो, एकदमै स्ट्रङ थियो मेरो डकुमेन्टेसन चाहिँ।
Okay, thank you.
हस्, thank you sir.
Thank you.